कमलादी स्थित मुक्तिनाथ विकास बैंकको मुख्य कार्यालय हो र यही कार्यालय रहेको भवनमा सिद्धार्थ इन्सुरेन्स लिमिटेडको कमलादी शाखा छ। सिद्धार्थ इन्सुरेन्सको कमलादी शाखामा कार्यरत एक महिला कर्मचारी कोरोना संक्रमित भएको खुलेको छ भने कोरोना संक्रमण भएपछि पनि उनी कार्यालय आएको खुलासा समेत भएको छ।
र तपाईलाई जानकारी दिउँ कि सिद्धार्थ इन्सुरेन्स लिमिटेड जुन यो भवनमा फ्रन्ट डेस्कमा कार्यरत रहनुभएकी कर्मचारीलाई कोरोना संक्रमण भएको थियो, उहाँ केही समय अगाडि भैरवा जानुभएको थियो र भैरवाबाट कार्यालयले अब शाखा खोल्नु पर्यो, तपाईँ आउनुहोस् भनेपछि उहाँ भैरवाबाट आउनुभएको थियो।
यही भवनमा मुक्तिनाथ विकास बैंकको एटिएम बुथ पनि छ। सिद्धार्थ इन्सुरेन्स कमलादी शाखाकी कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि अरूलाई पनि कोरोना संक्रमणको जोखिमले उक्त भवनमा रहेका सबै कार्यालयहरू बन्द भएका बेला सोही भवनमा रहेको मुक्तिनाथ विकास बैंकको एटिएममा भने चरम लापरवाही देखिएको छ। भवनमा रहेको बैंकको एटिएममा सेनिटाइजरको व्यवस्था गरिएको छैन भने स्वास्थ्य सुरक्षाको कुनै व्यवस्था गरिएको देखिँदैन।
र दर्शकहरू, यो कोरोना संक्रमित भेटिएको बिल्डिङको एटिएम हो, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको एटिएम। र यो एटिएममा सुरक्षा स्थिति निकै कमजोर छ। यहाँ सेनिटाइजरको व्यवस्था गरिएको छैन र यहाँ कोही पनि ग्राहकहरू आएमा उनीहरू सङ्क्रमणको जोखिम बढेको छ।
यसले घरैमा बसेर काम गरिरहेका बैंकका हेड अफिसका कर्मचारीलाई त खासै फरक परेको छैन होला, तर एटिएममा आउने ग्राहकको स्वास्थ्यमा भने गम्भीर खेलवाड भएको छ। यसले एकातर्फ बैंकको लापरवाही छताछुल्ल बनाएको छ भने अर्कोतर्फ बैंक आफ्ना ग्राहकको स्वास्थ्यमाथि कतिसम्म जिम्मेवारहीन रहेको छ भन्ने समेत प्रमाणित गरिदिएको छ। उक्त भवनमा यतिसम्म लापरवाही भएको छ कि उक्त प्लाजामा सुरक्षार्थ खटिएका सुरक्षा गार्ड मास्क समेत नलगाई बसेका छन्। यसले उक्त प्लाजा वरपर जानेहरूलाई पनि कोरोना संक्रमणको त्रास देखिएको छ। महामारीका बेला आफ्ना ग्राहकहरूप्रति थप उत्तरदायी हुनुपर्ने बेलामा बैंकहरूले गरेको यस्तो लापरवाही क्षम्य हुन सक्दैन। नियामक नेपाल राष्ट्र बैंकले समेत यस विषयमा ध्यान दिन जरुरी छ। अहिलेको अवस्थामा जुनसुकै बैंक तथा वित्तीय संस्थाका एटिएमबाट पैसा झिक्दा पनि पैसा नलाग्ने हुनाले ग्राहकहरू पनि सकेसम्म यो शाखामा नगएकै बेस हुन्छ। मुना तामाङ, अर्थ सरोकार, काठमाडौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।